उसकै इतिहासबाट। मानापाथीको छेउमा जब उसले गाउँथ्यो झन्झापातको गीत, भइरहेको सिलोटो मूर्छित हुन्थ्यो र चिसो हावा तप्तपात भएर बहन्थ्यो। विजयपुरको डाँडोमा जब उसले बजाउँथ्यो आफ्नो ओठले बाँसुरी, कैयौँ तगरका ओठहरूमा प्रदर्शित हुन्थे मुस्कानका जुलुसहरू। घोपा क्याम्पमा जब उसले बजाउँथ्यो थपडी, उब्जान थापेको हातमा अकस्मात उफ्रन थाल्थ्यो यौवन र हातले खोज्न थाल्थ्यो अत्यन्तै शक्तिशाली आधुनिक आयुध। मरिन खोलाको किनारामा उभिएर जब उसले ठोक्थ्यो चम्खोललाई, अमलेका आँकुरीहरू राता गुलाबमा परिवर्तित हुन्थे। निगरानीको आँखामा खोर्सानीको धुलो छ्यापेर जब ऊ दिलरुबा बोकेर उपस्थित हुन्थ्यो तरहराको कच्ची बाटोमा, मुसहरका भुतुङ्गा बच्चाका छातीमा वातावरणले सिउन थाल्थ्यो फ्लाटिनका भोटाहरू। पर्साको सडकमा जब उसले हिर्काउँथ्यो आफ्नै औँलाले ड्रम सेटलाई, करेलाको स्वाद बोकिरहेको जिन्दगी अपझक बदलिन्थ्यो चाकुको स्वादमा। हातमा कोहिनुर बोकेर जब ऊ देखा पर्थ्यो इलामको चिया बगानमा, चिया बगानका मजदुरहरूले पाउन थाल्थे कैयौँ वर्षदेखि कैद भएर बसेका बोनसहरू। भिमानको जङ्गलमा जब उसले आफ्नो ओठ दोबारेर बजाउन थाल्थ्यो सिट्ठी, हजारौँ आजादहरू मुठी उचालेर जङ्गलमा खेल्न थाल्थे कबाज। सारनाथको जङ्गलमा जब उसले अनावरण गर्थ्यो आफ्नो धम्कोलाई, चरीका बचेराहरू झम्टिन उडिरहेका चिलहरू घाँसमा बजारिन्थे। जाडो याममा जब ऊ उभिन्थ्यो अनेकोटमा, निर्मलाका लस्करहरूले बाल्न थाल्थे भरभराउँदा आगाहरू। आफ्नो बायाँ कुममा गिटार लड्काएर जब ऊ विचरण गर्थ्यो महादेव टारतिर, कैयौँ एकड जमिनमा बाह्रै मास फुल्न थाल्थे लाली गुराँसहरू। भाते खोलाको पानीमा आफ्नो घोडालाई चोबलेर जब उसले बादशे बाजालाई फुक्थ्यो, धेरै टाढा रहेका जाली तमसुकहरू समेत चढ्न थाल्थे हरिया बाँसका खाटहरूमा। जब ऊ झुल्किन्थ्यो भालु खोलाको बगरमा, भालु खोलालाई समाहित गरेको जिल्लाभरि नै पहाडको उद्घाटन हुन्थ्यो। चकरघट्टीमा जब ऊ सामूहिक गीत गाउन भलेटी कसेर बस्थ्यो, थुप्रै जङ्गबहादुरहरू अर्बुदका शिकार भएर उपचारका निम्ति विभिन्न सहरहरूमा बस्थे। चौताराको चौतारीमा बसेर जब उसले बजाउँथ्यो मादल, उसको मादलको तालले ढुङ्गाको आकार बोकेर अनेकौँ धातुले बनेको टोपीमा निर्मम भएर ठोक्थ्यो। ट्याङ्ला फाँटमा जब उसले प्रस्तुत गर्थ्यो एकल गायन, ट्याङ्ला फाँटमा जब उसले प्रस्तुत गर्थ्यो एकल गायन, नजिकै रहेको पुरानो सुनको लट्ठीमा फैलिन थाल्थ्यो औलोको जरो। उसको इतिहास यस्तै थियो र इतिहासभित्रको ऊ यस्तै थियो। धन्यवाद।